एउटा यो बालाई नयाँ किनेर ल्याइदिएँ मैले ओछ्याउनलाई के,
धन्यवाद।
त्यो सुत्दाखेरि ढाड दुखेर केही पनि रहन्छ मुनिबाट, अनि त्यही भएर यो डस्न ल्याइदिएको एउटा।
छैन छैन, अहिले पो बडो राम्रो।
ल
त्यो चाहिँ ल्याउनु पर्यो।
ऊ भाइले पनि माया गरेर दिएको, मेरो मसँग काम गर्छन् भान्जो, मेरो भान्जोले पनि तपाईँलाई उहाँकोबाट 150 रुपियाँ तपाईँको लागि भनेर है बा।
भान्जो।
कपाल काटिदिने पनि मै हो। अब चिन्नुभयो? ए बालाई फेरि यहाँ खानेकुराहरू लिएर आएको, अनि डस्नको ओछ्याउने कुरा भएन, बालाई त्यो ओछ्याउनलाई भनेर डस्न ल्याइदिएको छु।
ए ल ल ल, धन्यवाद।
जाउँ हिँड्नु तै तपाईँकै कुटीमा गएर त्यो सामानहरू राखिदिएर अनि जान्छु म है।
ल ल ल,
मैले समेत त तपाईँलाई चारचोटि भइसक्यो भेट्न आएको, चारचोटि भयो। त्यो बाको लागि भनेर यसो जाडो छ, अनि जाडोमा यो
बडो राम्रो गर्नु,
ओछ्याउनलाई अनि यसो खानेकुरा बोकेर आएको नि बालाई
बडो धन्यवाद सबैलाई।
है बा। बालाई यो ओछ्याइदिउँ है। एउटा यो बालाई नयाँ किनेर ल्याइदिएँ मैले ओछ्याउनलाई के।
धन्यवाद।
ल आऊ त भान्जा, टाउको ठोकायो क्या? यस्तो हालतले सुत्नुहुन्छ बा, यी यस्तो छ बिजोक बाको, त्यही भएर एउटा डस्नमा ओछ्याएर सुत्नु बा भनेर ल्याइदिएको बाको। यहाँ ल हेर्नु हालत यस्तो छ बाको यहाँ
बडो धन्यवाद सबैले भगवान्ले धन्यवाद।
बालाई। अनि यसमा मचक्क तातोसँग सुत्नु है बा।
ल ल, धन्यवाद।
सिरानी खोल्छौ कता पुऱ्याइसक्नु भएछ बाले। यस्तो छ बाको हालत, के गर्ने। ओढ्ने त रहेछ, तातै रहेछ ओढ्ने त, अस्ति पनि ल्याइदिएको थिएँ बालाई। ल बा यता आएर बस्नु, आउनु तपाईँलाई त्यहाँ मजाले मचक्क बस्नु।
ल ल ल ल, धन्यवाद।
ल जानु त, त्यहाँ हिँड्नु, भित्र हिँड्नु, तपाईँको कुटीमा हामी पनि छिर्नु पऱ्यो नि बा। तपाईँ त बिर्स्या बिर्स्या गर्नुहुँदो रहेछ मलाई बा।
के गर्ने हेर्नु?
अब उमेरले पनि उ भइसक्यो है बा।
हजुर, अब के गर्ने हेर्नुहोस्, अब बसो अनि त्यसै।
त्यो तपाईँलाई यो ढाड दुख्छ भनेर क्या, त्यो सुत्दाखेरि ढाड दुखेर केही पनि रहन्छ मुनिबाट, अनि त्यही भएर यो डस्न ल्याइदिएको एउटा।
छैन छैन, अहिले पो बडो राम्रो गर्नुभयो, हेर्नुहोस्, सबलाई भरिपूर्ण हो।
ल यो बिस्कुट यसो कुटु कुटु पानीमा भिजाएर खानु, अब त्यति साह्रो चिज खान सक्नुहुन्न भनेर त्यो बिस्कुट ल्याइदिएको हो बालाई।
धन्यवाद।
यो चाहिँ मेरो बुहारीले पठाइदिएको,
हजुर
मेरो बुहारीको आज बर्थडे रहेछ, उसले केरा सुन्तला लगिदिनु भनेर पठाएको।
हजुर,
यो चाहिँ यसो छडाएर खानु न है।
धन्यवाद। ल, भरिपूर्ण होस् तपाईँको, धेरै कमर छैन,
खुसी हुनुहुन्छ बा?
खुसी खुसी
खुसी हुनुहुन्छ नि? बिचरा अब गर्ने देख्ने मान्छे कोही छैन, के गरी खानु, गाह्रो छ।
छैन, एक्लै धुमधुम्ती
धुमधुम्ती अब त के गर्नु, अब बुढो भइहाल्यो है बा।
बुढो भयो हेर्नुहोस् अहिले
मलाई त तपाईँले चिन्नु पर्ने त, म त धेरैचोटि आइसकेँ, याद गर्नुपर्ने त।
यादै नहुने।
चारचोटि आइसकेँ म तपाईँलाई। यो पहिलाचोटि लुगा ल्याइदिएको, ज्याकेटहरू ल्याइदिनु पनि मै हो।
बस बस
अनि ज्याकेटहरू ल्याइदिएँ, सुरुमा आएर नआएर कपाल काटिदिनु पनि मै हो।
तातो
तपाईँलाई अरूले भेट्न आउँदैनन् यसरी?
के आउँथे।
मैले तपाईँको के अरे भिडियो बनाएर कसैले सहयोग गर्नलाई मन हुनेलाई सहयोग गर्छन् कि भनेर मैले भिडियो बनाएर हालिदिने गरेको छु। त्यो भिडियो हेर्नु त हेर्छन्, यसो हामी पनि सहयोग गर्छौँ भन्छन् भन्न त खै अब गर्नु त कसैले अलिअलि अस्ति एकचोटि चाहिँ कपडा पठाइदिएको ठाउँबाट तपाईँलाई मैले भनेर दिएको थिएँ त्यतिखेर।
अच्छा, हजुर हजुर,
अब मैले सकेसम्म बालाई चाहिँ सबैले यसो गरौँ सहयोग, यहाँ यस्तो अप्ठ्यारो ठाउँमा बस्नु भएको छ, सानो कुटी छ बिचरा, कोही पनि छैन भनेर धेरैचोटि गरेर भिडियो पनि बनाएर हालिसकेँ। अब कसैले गर्नेले गर्छन्, अब मन हुनेले गर्ने त हो नि बा, मन नहुनेले गर्दैनन् है, गर्दैनन् बिचरा बा।
गर्ने नगर्नेले हेर्दैन जसको।
अब काम गर्न नसक्ने हुनु भइसक्यो, कोही छैन आफन्त, कसरी हो जिन्दगी, गाह्रो छ अब।
हेर्नुहोस्, फेरि आफ्नो भन्ने एउटा दिदी थियो, दिदी मरिगइन्, म एउटा छु फुट्टो, त्यति 12जनामा।
ए ए ए ल बा ल, यसो मैले चाहिँ बालाई अब जाडो महिना नि भयो, के छ कसो छ भनेर अनि त्यही भएर यसो बुझौँ भनेर आएको म।
हजुर, धन्यवाद।
ल बा खुसी हुनुभयो नि होइन?
हजुर, खुसी।
ल तातो गरेर बस्नु होला। अब मैले खानेकुरा ल्याइदिन्छु, खानेकुराहरू खानु होला है।
हजुर हजुर, ल।
हस् बा।